आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईलाई एउटा ऐतिहासिक स्थल, यो नेपालको इतिहाससँग, नेपालको कम्युनिस्ट आन्दोलनसँग जोडिएको ऐतिहासिक भूमिमा लिएर आएका छौँ। यो तत्कालीन राज्य सत्ताको विरुद्ध झापा आन्दोलन छेडेका शहीदहरूले शहादत प्राप्त गरेको भूमि हो र यो शहीदहरूले शहादत प्राप्त गरेको भूमि हामी यति बेला सुखानी शहादत स्थलमा आइपुगेका छौँ, जहाँ चाहिँ तत्कालीन राज्य सत्ताले शहीद नेत्र घिमिरेको कमान्डमा रहेको 5 जनाको टिमलाई झापाबाट इलाम कारागार सार्ने नाममा सुखानीको जङ्गलमा ल्याएर हत्या गरेको थियो र यो त्यही स्थल हो जहाँ उहाँहरूले शहादत प्राप्त गर्नुभएको थियो र तत्कालीन राज्य सत्ताले उहाँहरूको हत्या गरेको थियो। त्यही स्थलबाट हामीले यहाँको इतिहास र अहिलेको अवस्था, उहाँहरूले देखेको सपनाका विषयमा यहाँका स्थानीय जानकारहरूसँग पनि कुराकानी गरेका छौँ र आज हामी यो सुखानी शहीद पार्कको विषयमा तपाईँहरूलाई समग्रमा यहाँको जानकारी गराउनेछौँ र यहाँ शहादत प्राप्त गर्नुहुने शहीदहरूको विषयमा पनि हामी जानकारी गराउनेछौँ।
मेरो नाम पदम मगर, मेरो घर अर्जुनधारा 9, पुरानो साबिक शनिश्चरे। र अहिले हामी यहाँ जुन ठाउँमा छौँ यो सुखानी शहीद प्रतिष्ठान, यहाँ 5वटा रुख पनि छ र 5जना शहीदहरूको यहाँ शालिग बनिएको छ। र यो चाहिँ 2028 साल फागुन 2 गतेको एउटा ऐतिहासिक घटना। त्यस बेलाका कम्युनिस्ट आन्दोलनका सहयात्री साथीहरूले जुन किसिमको आन्दोलन गरे तिनीहरूलाई 2028 सालमा उहाँहरूलाई चाहिँ चन्द्रगढी जेलबाट इलाम सरुवा गर्ने क्रममा अनि यस्तासम्म ल्याएको र यहीँ अगाडि यो खोला खोल्सीको किनारमा उहाँहरूलाई चाहिँ अब एउटा भाग्ने अवसर दिए जस्तो गरेर त्यस बेलाका शासक प्रशासकहरूले अनि लो भाग तिमीहरूको ज्यानको माया छ भन्ने उहाँहरूले एउटा बनावटी कुरो राखेर त्यसपछि उहाँहरूलाई हतकडी खोलेर छोडिदिन्छन्। अनि छोडिसकेपछि ती 5जना मध्ये 4जना भन्दा अलिकति नेतृत्व गर्ने नेत्र घिमिरे चाहिँ अलिकति टाठो बाठो भएको हुनाले उहाँले चाहिँ अब हाम्रो ज्यान खतरामा छ भन्ने कुरा थाहा पाएर ती 4जनालाई सजग गराउँदै अनि उहाँहरू चाहिँ अब हामी अन्तिम घडीमा छौँ र हामी जस्ता कैयौँ शहीदहरू बन्नेछौँ, हाम्रो ज्यान आज गए पनि भनेर उहाँहरूले नारा लगाइवरी अनि उहाँहरू भागेको र पछिबाट अनि प्रहरीले अनि उहाँहरूलाई गोली ठोकेर मारिएको भन्ने त्यस बेलाका यहाँ प्रत्यक्ष गाई गोठाला दर्शीहरूले पनि बताएको थियो। र त्यसपछि अनि उनीहरू भागेर भाग्ने क्रममा चाहिँ उनीहरूलाई पक्र्ने क्रममा चाहिँ यसरी कारबाही गर्दा चाहिँ यसरी उहाँहरूको निधन भयो भन्ने कुरा राखेर यसपछि फर्काएर लगभग त्यो दिन साँझमा अनि खुद्नाबारी लगेर गाडीमा हालेर स्याउला छोपेर अनि त्यस बेला त्यहीँ खानापिना गरेर त्यसको भोलिपल्ट अनि पोस्टमार्टम गर्ने क्रममा चन्द्रगढी लगेर त्यसपछि अनि ती शहीदहरूको र ऐतिहासिक पार्टीले एउटा यहाँ प्रतिष्ठान बनाएको छ। यो प्रतिष्ठानको अर्को सहायक रूपमा यहाँ सुरक्षित नभएको कारणबाट अनि शनिश्चरे एउटा झिल यसको शालिग त्यहाँ पनि बनिएको छ। यसरी एउटा कम्युनिस्ट आन्दोलनको 5जना शहीदहरूको एउटा प्रतिष्ठान अनि शालिग बनाएको एउटा यो ऐतिहासिक घटना मैले थाहा पाएअनुसार म त्यस बेला सानो केटाकेटी उमेरको थिएँ र मलाई सबै कुरो त्यस बेलाको थाहा छ। र यो सुखानी शहीद प्रतिष्ठानको ऐतिहासिक एउटा यस्तो किसिमको चाहिँ पृष्ठभूमिले बनेको छ। सुकेर गएकै हो होइन, हामीले देख्दाखेरि 5वटै थियो, मानिसहरू पनि 5जना थिए। त्यसमा नेत्र घिमिरे अनि कृष्ण कुइकेल अनि वीरेन्द्र राजवंशी लगायत अरू 2जनाको नाम मैले बिर्सेँ। अनि ती रुखहरू अहिले यहाँ मैले देखिनँ र सानो एउटा उम्रे छ साइडमा। र वास्तवमा एउटा संयोग भनौँ अर्थात् त्यो एउटा ऐतिहासिक कुरालाई अलिकति मिल्दोजुल्दो किसिमको एउटा के भनौँ दैवी कुरा भनौँ, यो कुरा चाहिँ यहाँ 5वटा रुख थिए र यो शहीदको चिन्हमा चाहिँ यी 5वटा रुखमध्ये अहिले पनि छँदैछ। यहाँ एउटा गए पनि अर्को एउटा सानो उम्रेको छ, अझै 5वटा रुख छँदैछ।
भनेको यो 5वटा रुख भएको ठाउँमा चाहिँ उहाँहरूलाई हत्या गरियो।
हजुर, वास्तवमा हत्या गरेको चाहिँ यसको ठिक 50-100 मिटर यसको उत्तर पश्चिमतिर खोल्सामा उहाँहरूको चाहिँ हत्या भएको हो र लास चाहिँ त्यहाँबाट उठाएर यहीँ बिसाएर यसपछि
भनेको हामीले यो देखिरहेको यो खोल्सामा हत्या गरेको।
हजुर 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 यही खोल्सामा चाहिँ उहाँहरूलाई हतकडी फुकाएपछि अनि भाग तिमीहरू ज्यान बचाउने हो भने भन्ने पुलिसहरूले प्रहरीले त्यस बेला भनेको र उहाँहरूलाई अब भाग्ने चान्स दिए जस्तो गरेर अनि पछाडिबाट सुट गरेको कुरा छ। होइन, अब के छ भनेदेखि एउटा कम्युनिस्ट ऐतिहासिक जुन घटनाहरू घट्दै आयो तर ती शहीदहरूप्रतिको एउटा सम्झनामा उनीहरूको बलिदानको कुरामा मूल्याङ्कन गरेर चाहिँ कम्युनिस्ट नेता एक हुनुपर्नेमा अघि मैले भने उहाँहरूको एउटा सिद्धान्त चाहिँ कस्तो भने अहिले चाहिँ ती शहीदहरूको नाम बेचेर एउटा चाहिँ कमाउ खाने जस्तो चाहिँ हामी देख्छौँ। वास्तवमा शहीदहरूको सपना साकार गर्नुको निम्ति कम्युनिस्टहरू कुनै पनि नेताहरू एकतामा आएनन् र यिनी आउँदैन पनि। र जसरी त्यस बेलाका शहीदहरूले एउटा सपना, राज्यको सपना पुरा गर्नुको निम्ति उहाँले बलिदान गरे, आहुति दिए र त्यसको छिनोफानो, त्यसको एउटा उपलब्धि चाहिँ अहिलेको नेताहरूले दिन सकेनन्, एकदमै सकेनन्।
तत्कालीन राज्य सत्ताको विरुद्ध कम्युनिस्ट आन्दोलनमा होमिएका शहीदहरूको शालिग रहेको यो स्थल शहीद पार्क सुखानीमा यति बेला हामी तपाईहरुलाई शहीदका शालिगबाट विभिन्न दृश्यहरू देखाइरहेका छौँ, जसले यो देशको परिवर्तनका निमित्त आफूलाई हाँसी हाँसी बलिदानी दिनुभएको थियो र यही पार्कबाट आज हामी तपाईहरुलाई विभिन्न दृश्यहरू देखाइरहेका छौँ। वास्तवमा शहीदहरूले हाँसी हाँसी यो देशको निमित्त आफ्नो जीवन बलिदान गर्नुभएको छ।
पुष्पबहादुर घले। म कन्काई 8 साबिक अर्जुनधारा छ र त्यहाँ चाहिँ मैले बस्ने गर्छु। र विगत यो शहीद पार्क र यसको इतिहासको बारेमा मैले जहाँसम्म बुझेको र यसको अवस्थाबारे भन्नुपर्दाखेरि जसरी यो शहीदहरूले आफ्नो ज्यानलाई आहुति गर्दै गर्दा राष्ट्र र जनताको लागि जुन किसिमले उहाँहरूले आफ्नो ज्यानलाई आहुति दिनुभयो, जुन नेताहरूको नेतृत्वको कारणले गर्दा, तर यो अवस्थालाई हेर्ने हो भने अहिले जुन धरातलमा उभिएर नेताहरूले जुन किसिमको शहीदको सपना पुरा गर्नुपर्ने अवस्थाहरू हुँदाहुँदै पनि उहाँहरूले शहीदका कुराहरू बिर्सेर आफ्ना कुरा मात्रै लिएर गएको कुराहरू पनि पाउँछौँ। त्यसले गर्दाखेरि आज यस ठाउँमा ओझेल परेको कुराहरू पनि यही हो, किन राष्ट्रले पहिचान गर्न छोडिसकेको छ। जतिखेर उसले आफूलाई माथि पुग्नको लागि उसले जुन बाटो सोचेको थियो त्यो बाटो सफल भएका छन् नेताहरू भने आज शहीद र उहाँको परिवारहरू साँच्चै भन्यो भने अहिले दयनीय अवस्थामा नै छ। त्यो भएको कारणले गर्दाखेरि राज्यले यस्ता स्थानहरूलाई र यस्ता शहीदका परिवारहरूलाई अनि राज्यले केही न केही गरेर उहाँहरूको चाहिँ केही न केही विकासमा, शिक्षामा, स्वास्थ्यमा अनि राज्यले दिनुपर्ने योगदानहरू नपुर्याउँदाखेरि चाहिँ दुःख लाग्छ। त्यसले गर्दाखेरि यो क्षेत्र जुन हालतमा हामी देख्छौँ यसलाई साँच्चै नै अझ स्तरीय ढङ्गले चाहिँ राज्यको लागि एउटा पहिचान बोक्ने किसिमको हुन सकोस् भन्ने हाम्रो चाहना पनि छ र नेताहरूले पनि यसलाई ध्यान दिएर आफ्नो कार्यलाई मात्रै होइन, आफ्नो नेतृत्वलाई मात्रै होइन, भएका अथवा गएका उहाँहरूको यो नेपालको लागि शहादत प्राप्त गर्दै गरेका नेताहरूको अथवा शहीदहरूको सपना पुरा गर्न सकुन् भन्ने हामी चाहना पनि गर्छौँ।
हामी चाहिँ यति बेला सुखानी शहीद पार्कमा आइपुगेका छौँ। यो सुखानी शहीद पार्क हो र यो अहिले मैले देखाइरहेको शालिग शहीद रामनाथ दाहालको हो। उहाँको शालिगको तल हामी देख्न सक्छौँ शहीद रामनाथ दाहाल, जन्म 1995 11 को महिना 20 गते, युवा भदौरे तेह्रथुम, शहादत 2029 साल 11 को महिना 21 गते सुखानी। त्यसै गरी यो शालिग चाहिँ शहीद नेत्र घिमिरेको हो र यो सुखानीमा शहादत प्राप्त गर्ने 5 जना मध्ये उहाँ यो टिमको नेतृत्वमा हुनुहुन्थ्यो भन्ने हामीलाई जानकारी रहेको छ र म शहीद नेत्र घिमिरेको शालिग यहाँहरूलाई देखाइरहेको छु। यहाँको विस्तृत तल राखिएको छ। शहीद नेत्र घिमिरे, जन्म 2004 3 को महिना 16 गते, 8 राई तेह्रथुम, शहादत मिति 2029 साल 11 महिना 21 गते सुखानी। सुखानीमा शहादत प्राप्त गर्ने मध्ये वीरेन सिंह राजवंशीको शालिग रहेको छ। यो वीरेन सिंह राजवंशीको जन्म 1998 10 को महिना 1 गते ज्यामिरगढी झापामा भएको र शहादत 2029 साल 11 को महिना 21 गते यही सुखानीमा भएको हो। यसको विषयमा हामी यहाँलाई थप अन्य जानकारी पनि गराउनेछौँ। यो शालिग शहीद नारायण श्रेष्ठको हो। उहाँको जन्म 2011 साल 10 को महिना 16 गते फिक्कल इलाममा भएको थियो र उहाँको पनि शहादत 2029 साल 11 को महिना 21 गते भएको थियो। त्यसैगरी यो शालिग शहीद कृष्ण कुइकेलको हो। उहाँको जन्म 2011 साल 7 को महिना 11 गते गरामनी झापामा भएको थियो भने शहादत 2029 साल 11 को महिना 21 गते यही सुखानी पार्कमा तत्कालीन राज्य सत्ताद्वारा 5जना शहीदहरूलाई एकै ठाउँमा हत्या गरिएको थियो। यस विषयमा हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी पनि गरेका छौँ र यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ। सम्यक भन्नुपर्छ, प्राकृतिक हिसाबले पनि यहाँ चाहिँ 5जना शहीदहरूको हत्या भएको, 5जनाले शहादत प्राप्त गर्नुभएको ठाउँमा प्राकृतिक रूपले पनि यहाँ 5वटा रुख चाहिँ अहिले पनि हामी देख्न सक्छौँ। एउटा सानो भर्खरै हुर्किँदै गरेको छ। यहाँ चाहिँ ठुलो रुख रहेको र त्यो रुख सुकेको भन्ने हामीले जानकारी पाएका छौँ र अहिले पनि 4वटा रुख सँगै देख्न सकिन्छ। 5 शहीदहरूको शहादत प्राप्त गरेको स्थलमा 5वटा रुख रहेको यहाँको इतिहास हो र यो इतिहासको विषयमा हामीलाई यहाँ जानकार स्थानीयहरूले पनि यही जानकारी दिनुभएको छ। र यो 5जना शहीदहरू जसले चाहिँ 2029 साल फागुन 21 गते शहादत प्राप्त गर्नुभएको थियो र तत्कालीन राज्य सत्ताले उहाँहरूको क्रूर बर्बरतापूर्ण हिसाबले हत्या गरेको स्थान पनि हो यो।
आदरणीय दर्शक श्रोता, यतिन्जेल तपाईँहरूलाई हामीले देशका निमित्त बलिदान गर्ने शहीदहरूका विषयमा यावत जानकारी गराएका छौँ। पुनः हामी यस्तै श्रव्य दृश्य लिएर यहाँहरूमाझ उपस्थित हुने बाचाका साथ आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता पनि बिदा चाहन्छु। हवस् त, नमस्ते।